लगायतका क्षेत्रबाट हुने विज्ञापनको सीमा निर्धारण गरी निश्चित रकमभन्दा बढी विज्ञापन गर्न नपाउने व्यवस्था विद्यमान रहेकोले आम सञ्चार माध्यमलाई दिने विज्ञापनमा रकमको सीमा नलाग्ने व्यवस्था गरिदिन हुन। अहिले नेपाल सरकारले आम सञ्चारका माध्यममा मदिराजन्य पदार्थको विज्ञापन गर्न रोक लगाएको अवस्था विद्यमान छ। यसैगरी चरम आर्थिक सङ्कटको मार खेप्नु परिरहेको यो अवस्थामा मदिराजन्य उत्पादनको प्रिन्ट र प्रसारण माध्यममा विज्ञापन गर्न लगाएको निषेधले झनै ठूलो समस्या उत्पन्न भएको छ। त्यसैले अब सञ्चार माध्यममा मदिराजन्य पदार्थको विज्ञापनमा लगाएको निषेध खुला गर्नुपर्छ भन्ने हाम्रो मान्यता रहेको छ। 2. सम्पूर्ण विज्ञापनहरू विज्ञापन बोर्डबाट विज्ञापन एजेन्सी मार्फत जाने र विज्ञापनदाताले विज्ञापनको रकम भुक्तानी गर्दा सम्बन्धित सञ्चार माध्यमको बिल अनिवार्य रूपमा संलग्न हुनुपर्ने व्यवस्था लागू गर्न हुन। 3. विज्ञापन नियमन गर्ने ऐन 2076 को प्रावधान अनुसार सरकारी विज्ञापन एकद्वार प्रणाली मार्फत गर्ने भन्ने कानुनी प्रावधानको समेत धज्जी उडाउँदै बजेटको व्यवस्था नगरिएकोले सरकार सञ्चार गृहप्रति अनुदार रहेको हाम्रो ठहर छ। अत तत्काल उक्त बजेटको व्यवस्था गर्न माग गर्दछौँ। 4. लोक कल्याणकारी विज्ञापनमा समयअनुसार वृद्धि गरियोस्। 3. नेपालमा व्यापार व्यवसाय तथा सेवा सम्बन्धी कार्य गर्ने नेपाली कम्पनीले सम्पूर्ण कारोबारको कम्तीमा 1%, विदेशी कम्पनीले सम्पूर्ण कारोबारको कम्तीमा 3% रकम विज्ञापनमा खर्च गर्नुपर्ने व्यवस्था गर्नुहुन। ख. सहुलियत र ऋण सम्बन्धमा। 1. श्रमजीवी पत्रकार तथा कर्मचारीहरूको पारिश्रमिक, मिडियाको दैनिक सञ्चालन खर्चको निमित्त बिना धितो वा सम्बन्धित मिडिया व्यवसाय नै धितो राखेर बढीमा 3% ब्याज दरमा रु 5 करोडदेखि 25 करोडसम्म थप सहुलियत ऋण दिने व्यवस्था गरिनु हुन। ग. करको ब्याज तथा जरिवाना मिना र सहुलियत सम्बन्धमा। 1. मूल्य अभिवृद्धि कर भ्याट समयमै नबुझाएको कारण लाग्ने ब्याज र जरिवाना मिना गरी बुझाउन बाँकी भ्याट किस्ताबन्दीमा बुझाउने व्यवस्था गर्न हुन। 2. पत्र पत्रिका छपाईका लागि प्रयोग हुने न्युज प्रिन्टमा लाग्दै आएको 1% को भन्सार शुल्क मिना गरिदिन हुन। 3. रेडियो तथा टेलिभिजनको नवीकरणमा लाग्दै आएको 2% को रोयल्टी शुल्क मिना गरिदिन हुन। 4. सञ्चार माध्यममा प्रयोग हुने सवारी साधनको निर्यात भन्सार छुटको व्यवस्था गरिदिन हुन। घ. नियमन सम्बन्धमा। 1. सरकारी नियमनमा नपरेका सामाजिक सञ्जालहरू, युट्युब च्यानल, फेसबुक आदि नियमन गर्ने व्यवस्था गरिदिन हुन अनुरोध गर्दछौँ। सामाजिक सञ्जालबाट करिब 8 अर्बभन्दा बढी रकम विदेशीकोले यसबाट नियमन गरी करको दायरामा ल्याउने व्यवस्था गरिदिन हुन अनुरोध गर्दछौँ। 3. राज्यले लिनुपर्ने सङ्गीत रोयल्टीको रकम अमुक संस्थाबाट मार्फत लिने कार्य बन्द गरी राजस्व सरह उचित रूपमा राज्यको खातामा जाने व्यवस्था कायम गरिदिन हुन। 4. देशको आवश्यकता अनुसारको मिडिया दर्ता यसको प्रक्रियाको बारेमा नेपाली बजार अनुकूल हुने गरी मात्रै नयाँ दर्ता अनुमति प्रदान गरिदिनु हुन। सम्माननीय उपप्रधानमन्त्री एवं अर्थमन्त्रीज्यू, मिडिया अलायन्सको पहलमा नियमित व्यावसायिक कर्ममा अतिरिक्त विभिन्न सामाजिक अभियान सञ्चालन गर्नुका साथै निकट भविष्यमा राष्ट्रिय हितको मिडिया कन्क्लेभ आयोजना समेत गर्न लागेकोले नेपाली मिडिया उद्योग र पत्रकारिता क्षेत्रमा अन्य विषयहरू र उक्त कार्यक्रमको निष्कर्षसहित यहाँ समक्ष निकट भविष्यमा प्रस्तुत गर्ने बेहोरा समेत अनुरोध गर्दछौँ। सहयोगका लागि हार्दिक धन्यवाद र आभारसहित अध्यक्ष भास्कर राजकर्णिकार। माननीय मन्त्री, म अलिकति यसलाई ब्रिफ गरौँ। जस्तो हामीले हजुर मूल्य अभिवृद्धिको करको कुरा छ नि, अहिले विज्ञापनको जुन बिल हामी काट्छौँ प्रसारण र प्रकाशन भइसकेपछि त्यसको भुक्तानी 6 महिना अगाडि उठ्ने अवस्था छैन। 6 महिनापछि उठ्दाखेरि भ्याट बुझाउन सक्ने अवस्था रहेन र त्यो त भ्याट बढ्दै बढ्दै जाँदाखेरि त्यसको चाहिँ 25% को थप दायित्व, थप जरिवानाले गर्दाखेरि अहिले सम्भवतः अधिकांश सञ्चार माध्यमहरू त्यसको चाहिँ मारमा छ र कर फर्चित हुन सकिरहेको छैन। त्यसबाट थप ब्याङ्कको ऋण लिने वा अन्य व्यवस्था हुन सकिरहेको छैन। त्यो हुनाले हामीले अलिकति राहत स्वरूप चाहिँ एउटा आर्थिक प्याकेजको घोषणा होस् भनेर 4 वर्ष अगाडिदेखिको माग हो, अहिलेसम्म हुन सकिरहेको छैन। अर्को हामीले सामाजिक सञ्जाल भनेको एउटा नितान्त व्यक्तिगत अभिव्यक्तिको चाहिँ स्वतन्त्रता उपयोग गर्ने एउटा मञ्च मात्रै हो, त्यो मूल सञ्चार माध्यम होइन।
र त्यो सञ्चार माध्यम नभएको कारण त्यसलाई मूल सञ्चार माध्यम जस्तो गरेर जसरी अहिले 8 अरबभन्दा बढीको विज्ञापन प्रवाह भइरहेको छ, त्यो आफैमा विदेशी मुद्रा अपचलन भइरहेको छ। यसमा कसैको अहिलेको नियमन छैन। राष्ट्र बैङ्कले $500 सम्म मात्र पठाउनु पर्छ पाइन्छ भन्ने नियम बनाएको छ। यद्यपि अहिले यति नेपाली कम्पनीहरूले र विदेशी कम्पनी समेतले, बहुराष्ट्रिय कम्पनी समेतले जसरी आम सामाजिक सञ्जालहरूमा विज्ञापन गरेको छ त्यो 8 अरबभन्दा बढी देखिन्छ। र हामीले प्राप्त गरिरहेको ती चाहिँ सामाजिक सञ्जालबाट हामीले प्राप्त गरेको रकम 2-3 अरबभन्दा बढी छैन। यसरी निर्बाध रूपमा ठुलो विदेशी मुद्रा अपचलन भइरहेको चाहिँ जानकारी म गराउन चाहन्छु र यसलाई तत्काल रोक्नका लागि पनि आग्रह गर्न चाहन्छु, किनकि आम सञ्चारको माध्यम भनेका मूलधारका सञ्चार माध्यम मात्रै हुन् र यसले गर्दा समाजमा एउटा किसिमको अवस्था देखा परेको छ। अहिले कसैको छवि तत्कालै एकै रातमा चाहिँ भत्काउने, सामाजिक सञ्जाल मार्फत कसैको चाहिँ एउटा युट्युबले बसेर चाहिँ तत्काल बोलेर जुनसुकै कुरा बोल्न पाउने र प्रतिष्ठामा आघात पुर्याउन पाउने अवस्था विद्यमान छ। आम सञ्चार माध्यमले त्यस्ता खबर दिँदैनन् भन्ने हाम्रो दाबी होइन। यद्यपि आम सञ्चार माध्यमले कुनै पनि चाहिँ खबरहरूलाई त्यो सम्पादन कक्ष समेत लिएर त्यसलाई सम्पादन गरेर मात्र हामीले त्यसलाई चाहिँ प्रसारण र प्रकाशन गर्छौँ। त्यो हुनाले कहीँ न कहीँ त्यसमा नियन्त्रण रहन्छ, कहीँ न कहीँ त्यसलाई चाहिँ नियमित गर्न सकिन्छ भन्ने कुरा हो। त्यो हुनाले यी कुराहरू हामीले लिएको 4 वर्ष भयो माननीय उपप्रधानज्यू। अब यति बेला चाहिँ हामी एकदम आहतमा भएका छौँ र अब फेरि पनि आउन नपरोस् भन्ने हाम्रो आग्रह हो। हामीले अस्ति सामान्य प्रधानज्यूलाई पनि यही कुरा गरौँ र अब यसपछि भोलि वा पर्सि हामी सञ्चार मन्त्रीज्यूलाई पनि आग्रह गर्दैछौँ। हामीलाई कतैबाट सम्बोधन भएन र अहिले जसरी चाहिँ समाजमा एउटा खालको छवि बनाएको छ आम सञ्चार माध्यमप्रति, त्यो छविका कारणले पनि यो एउटा व्यावसायिक लगानी भएको, यसमा चाहिँ एक किसिमको चाहिँ हाम्रो श्रमजीवी पत्रकार, प्राविधिक कर्मचारीहरूको त्यत्रो ठुलो एउटा चाहिँ इम्प्लोइमेन्ट पनि रहेको र सँगसँगै हामीले सरकारसँग कर तिरेको, तर एउटा युट्युबमा चाहिँ आइरहने खबरका लागि युट्युब सञ्चालन गर्नको लागि उनले कतै कर तिरेको र दर्ता हुनु परेको अवस्था छैन। र भारतमा हेर्ने हो भने भारतमा कुनै पनि युट्युबमा आधिकारिक रूपमा खबर सम्प्रेषण गर्न पाइँदैन, त्यो लाइसेन्सिङ छ, लाइसेन्स लिन अनिवार्य बनाइएको छ। यहाँ पनि त्यस्तो व्यवस्था हुनुपर्छ भन्ने हाम्रो माग हो। त्यो हुनाले यी कुराहरू सहित हामीले केही कुराहरू चाहिँ अहिले यति बेला यहाँले सम्बोधन गरिदिनु भयो भने यो ठुलो राहत हुन्छ र यसले सम्भवतः जसरी हामीले विगतमा हरेक इतिहासका कालखण्डमा आम सञ्चारका माध्यमहरूले नेपालको राजनीतिक व्यवस्थाको स्थापनाका लागि जुन काम गरेको छ त्यो चाहिँ कहीँ कतै राजनीतिक दलहरूले बिर्से कि भन्ने हाम्रो कुरा हो। र अहिले हामी एक किसिमको चाहिँ अनाथ जस्तो भएका छौँ र हरेक पल्टको सरकार आउँदाखेरि हामी आउँछौँ, हामी यो चाहिँ माग राख्छौँ, फर्किन्छौँ र बिर्सन्छौँ र 7-8 महिनामा अर्को सरकार आउँछ फेरि राख्छौँ। यो चाहिँ एकदम चक्र घुमिरहेको छ। अब मान्य उपप्रधानमन्त्रीले यो कुरा बुझ्नुभएको छ। म यथोचित सम्बोधनको लागि फेरि म पुनः एकपटक म आग्रह गर्न चाहन्छु।
साथीहरूले के राख्नुहुन्छ कि थप्नुहुन्छ कि?
अनि जस्तो अर्थमन्त्री मेरो उपप्रधानमन्त्री, अब तपाईँ अर्थमन्त्री भइसकेपछि सकारात्मक सङ्केतहरू देखिएको छ अर्थतन्त्रमा, त्यसको लागि तपाईँलाई बधाई, सफलताको शुभकामना दिउँ। अर्थतन्त्र सिक भएकोलाई चलायमान बनाउन तपाईँले भूमिका निर्वाह गर्नुभएको छ। त्यसको अब तत्कालै छ नि सम्भावना के देखियो भने सेयर मार्केटमा जुन किसिमको आकाश थियो यो तपाईँको सफलता हो। तर मिडिया इन्डस्ट्री जस्तो अध्यक्षले भन्नुभयो एकदम सङ्कटमा छ। यो देशको हरेक परिवर्तनमा तपाईँलाई साथ दिएको, 65-63 सालको जनआन्दोलनमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको, दलीय व्यवस्था बलियो बनाउन महत्त्वपूर्ण भूमिका निर्वाह गरेको, संविधान सभाबाट संविधान ल्याउन महत्त्वपूर्ण भूमिका निर्वाह गरेको र दलीय व्यवस्थामा दलहरू सुध्रिनुपर्छ, दलहरू राम्रो हुनुपर्छ, दलहरूको छ नि नेतृत्वमा देशमा सरकार हुनुपर्छ भन्ने मिडिया हाउस आज कर्पोरेट मिडिया अत्यन्त ठुलो सङ्कटमा छ। यो बेलामा तपाईँ जस्तो एउटा दलीय व्यवस्थामा लोकतन्त्रको लागि र संविधान सभाबाट संविधान ल्याउन महत्त्वपूर्ण भूमिका निर्वाह गरेको नेता, एमालेको चाहिँ शीर्ष नेता, देशको प्रधानमन्त्री र अर्थमन्त्री भएको बेलामा अब हामीलाई सञ्जीवनी बुटी तपाईँले दिनु। मिडिया इन्डस्ट्री बचाउने आज तपाईँले केही एकदम महत्त्वपूर्ण खुलासा गरिदिनु पर्यो। ल, मिडिया इन्डस्ट्रीलाई चाहिने अहिले हामीलाई केही चाहिँदैन, पहिला हामीले ट्याक्स तिर्न सक्ने अवस्थामा छ, त्यसको लागि सहजीकरण गरिदिन्छु। किनभने ट्याक्स तिर्न सकेन भने कुनै पनि संस्था दिएको हुँदैन। अहिले ट्याक्स नतिरिकन हामीले विज्ञापन पाउन पनि पाउँदैनौँ, विज्ञापन छापे पनि बिल दिनुपर्छ, बिल ट्याक्स नतिरिकन त्यो बिल पनि दिन सक्दैनौँ। त्यसैले अब सबै साथीहरू यहाँ आउनु भएको छ, सबैको एउटै गुनासो, ट्याक्समा सहजीकरण गरिदिनुहोस्। पहिलो तपाईँको एजेन्डा, तपाईँ त्यो गर्न सक्ने सामर्थ्य भएको नेता हो, मैले चिनेको विष्णु पौडेल। दोस्रो कुरा के हो, विज्ञापनलाई एक दर प्रणालीमा एउटा सशक्त बनाउनु पर्यो। जस्तो अध्यक्षले भन्नु भास्कर राजकर्णिकारले, किन भन्दाखेरि युट्युबमा जुन किसिमको विज्ञापनहरू गइरहेको छ त्यसलाई अब तपाईँले एउटा मापदण्ड बनाएर रोकिदिनु पर्यो। र युट्युब ठिक छ, विज्ञापन जसरी गइरहेको छ आज त्यस्तै देशलाई फाइदा भएको छैन, देशलाई घाटै भएको छ, न ट्याक्स आएको छ न तपाईँलाई राज्यलाई।
न पैसा आएको छ, तर देशमा मिडिया इन्डस्ट्री सङ्कटमा छ। त्यसैले ठुला मिडिया हाउसलाई बचाउने जिम्मेवारी तपाईँको हातमा आएको छ। म लामो कुरा गर्न चाहन्न। अहिलेको यो जुन गठबन्धन काङ्ग्रेस एमाले गठबन्धन राजनीति स्थायित्व दिएको छ देशमा आशा भरोसा र विश्वास पलाएको बेलामा मिडियामाथि पनि तपाईँले केही महत्त्वपूर्ण घोषणा गरिदिनु भयो भने हामीलाई, हाम्रो टिमलाई, नेपाली मिडिया इन्डस्ट्रीलाई फाइदा हुन्छ।
अरू कोही साथीहरूको छ? हुन्छ, सही।
मिडिया अलायन्स नेपाल का अध्यक्ष भास्कर राज कर्णिकारज्यू र यहाँ उपस्थित हुनुभएका सबै मिडिया हाउसलाई प्रतिनिधित्व गर्ने र मिडियालाई प्रतिनिधित्व गर्ने साथीहरू, सबभन्दा पहिला म यहाँहरूसँग क्षमा याचना गर्न चाहन्छु। म केही विलम्ब गरेर आइपुगेँ। आकस्मिक रूपमा सम्माननीय प्रधानज्यू सहभागी हुने कार्यक्रममा म जानु पर्यो, त्यसले गर्दा यहाँलाई केही कुर्नुपर्ने, प्रतीक्षा गर्नुपर्ने झन्झट आइलाग्यो, यहाँलाई केही कठिनाइ भयो। मैले सुने केही साथीहरू त काम अरू छोड्न नमिल्ने कामको कारणले यहाँबाट प्रस्थान पनि गरिसक्नुभयो। यो असुविधाको लागि यहाँ उपस्थित हुनुभएका साथीहरू र जो साथीहरू जानुभयो उहाँहरूसँग पनि यहाँहरू मार्फत म क्षमा चाहन्छु। यहाँहरूलाई यसरी कुराउनु हुँदैन थियो भन्ने कुरामा म सचेत रहँदा रहँदै पनि परिस्थितिजन्य कारणले गर्दा यस्तो हुन गयो। जहाँसम्म यहाँहरूले यो मिडिया अलायन्स नेपाल मार्फत नेपालका मिडियाहरू र मिडिया हाउसहरूका समस्यालाई व्यवस्थित रूपमा सूत्रबद्ध गरेर संस्थागत रूपमा हामीलाई बुझाउनु भएको छ, सरकारलाई बुझाउनु भएको छ। यो यहाँहरूको यो पत्र, यो चाहिँ ध्यानाकर्षण, यो मागका सम्बन्धमा मैले चाहिँ कसरी यसलाई लिन चाहन्छु भन्दाखेरि यहाँ दुईवटा चिज सँगसँगै अन्तर्निहित छ। एउटा, यहाँहरूले भोग्नुभएको पीडा यसमा अङ्कित गरिएको छ। यहाँहरूले मिडिया इन्डस्ट्रीले, मिडियाले आज कस्तो समस्या बेहोरिरहेको छ भन्ने त्यो पीडा यसमा अङ्कित गर्नुभएको छ, उल्लेख गर्नुभएको छ। दोस्रो, यसमा चाहिँ सरकारसँग आशा गर्नुभएको छ, अपेक्षा गर्नुभएको छ कि सरकार हाम्रा समस्याको समाधानमा सहयोगी बनोस् भन्ने यहाँको चाहना छ। दुईवटा चिज यसमा रहेको मैले मुख्य रूपले पाउँछु। र म यहाँहरूसँग अहिले चाहिँ म कुनै त्यस्तो सस्तो टिप्पणी गर्ने, सस्तो प्रतिबद्धता व्यक्त गर्ने भन्दा पनि म यहाँहरूसँग जिम्मेवारीपूर्वक र जवाबदेहीपूर्ण ढङ्गले प्रस्तुत हुन चाहन्छु। र म के कुरा यहाँलाई सुरुमा राख्न चाहन्छु भनेदेखि यहाँले जुन समस्या प्रस्तुत गर्नुभएको छ यी समस्याहरू बेखबर हुने छैनन्। यसका प्रति सरकारले भनौँ न नजरअन्दाज गर्ने छैन। यहाँले अघि सार्नुभएका प्रत्येक माग, प्रत्येक मुद्दा, प्रत्येक सरकारका प्रति सरकारको स्पष्ट रेस्पोन्स हुनेछ। के सम्भव छ, के छैन, के तत्काल सम्भव छ, के केही समयको अन्तरालमा सम्भव छ, यस विषयमा अलि सघन ढङ्गले गृह कार्य गरिकन म यहाँहरूसँग फेरि अहिले यहाँहरू आफूले समय लिएर आउनुभएको छ, म चाहिँ यथेष्ट गृह कार्यपछि म यहाँहरूलाई आमन्त्रण गर्नेछु र त्यति बेला अलि बढ्ता समाधान केन्द्रित भएर हामीहरू चाहिँ प्रस्तुत हुनेछौँ, छलफल गर्नेछौँ। म सबभन्दा पहिला यो कुरा राख्न चाहन्छु। जहाँसम्म मिडिया हाउस र सरकारको सम्बन्ध छ, राजनीतिक पार्टीहरूको सम्बन्ध छ, यो चाहिँ मलाई के लाग्दछ भनेदेखि आज हामी जुन प्रणालीमा छौँ, जुन व्यवस्थामा छौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापनामा सबै नेपालीको योगदान छ, सबै सञ्चार माध्यमहरूको योगदान छ, राजनीतिक पार्टीहरूको योगदान छ, सबैको योगदान छ। तर म विशेष रूपमा मिडियाको योगदानको म स्मरण गर्न चाहन्छु। मिडियाले त्यो चाहिँ लोकतन्त्रको लोकतान्त्रिक आन्दोलनलाई विभिन्न कालखण्डमा, तपाईँ 62 63 मात्रै कुरा किन गर्नुहुन्छ, त्योभन्दा अगाडि 46मा जान सक्नुहुन्छ, 36मा जान सक्नुहुन्छ, त्योभन्दा अझ अगाडि 7 साल र त्यसको पूर्व सन्ध्यामा पनि भएका चाहिँ भनौँ न सञ्चार माध्यमहरूले गरेका लोकतन्त्रका निम्ति, मानवाधिकारका निम्ति चाहिँ मिडियाले गरेको योगदान चाहिँ वास्तवमा हामीले कहिले पनि बिर्सन सक्दैनौँ। त्यस कारणले सरकार र मिडिया पार्टीहरू र मिडियाका बिचको सम्बन्ध वास्तवमा एकअर्काका पूरकको रूपमा रहेको मैले पाउँछु। हामीले त्यस रूपमा चाहिँ मैले पाउँछु र त्यस रूपमा नै सरकारले मिडियालाई लिन्छ, मिडियाको महत्त्वलाई लिन्छ, मिडिया हाउसको महत्त्वलाई लिन्छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। र मिडियाको भूमिकालाई कमजोर सशक्त बनाएनौँ हामीले भनेदेखि, मिडिया कमजोर हुन पुग्यो भनेदेखि लोकतन्त्र कमजोर हुन पुग्छ। मिडिया कमजोर भयो भने आलोचना कमजोर हुन्छ, आलोचना कमजोर हुँदा लोकतन्त्र कमजोर हुन्छ। मैले बुझेको सिधा सिधा कुरा यो। त्यस कारणले मिडिया कमजोर हुनु हुँदैन र चाहिँ लोकतन्त्र कमजोर नहुनका निम्ति मिडिया कमजोर हुनु हुँदैन भन्ने मलाई लाग्छ। त्यस अर्थमा अहिले चाहिँ मिडिया र मिडिया हाउसले फेस गरिरहेका समस्या समाधान गर्नका निम्ति सरकार सहयोगी भूमिकामा आउनेछ, सहयोगी भूमिकामा प्रस्तुत हुनेछ भन्ने कुरा म यहाँसँग राख्न चाहन्छु। जहाँसम्म यसभन्दा अगाडि के भयो के भएन त्यतातिर म धेरै जान चाहन्न। अब सबैले आफ्ना विचार विश्लेषण दृष्टिकोणको आधारमा काम गर्ने हो। त्यस कारणले अब म चाहिँ इतिहासका घाउ कोट्याएर होइन त्यसमा चाहिँ त्यो खाता कोट्याउने पक्षमा पनि म छैन, त्यतातिर म जान चाहन्न। आज म यहाँसँग के भन्न चाहन्छु भने यहाँले जुन सूत्रबद्ध रूपमा आफ्ना मागहरूलाई सार्नु भएको छ, यी मागका बारेमा, प्रत्येक मागका बारेमा म चाहिँ यो दृष्टिकोणको साथमा कि मिडिया र मिडिया हाउसहरूले जुन समस्या भोगिरहेका छन् ती समस्याको समाधान हुनुपर्छ भन्ने मान्यताका साथमा यी विषयमा छलफल गरिकन एउटा चाहिँ सुव्यवस्थित प्रस्ताव दृष्टिकोणका साथमा म यहाँलाई छलफलका निम्ति आमन्त्रण गर्नेछु र त्यति बेला म यहाँलाई यहाँका प्रत्येक विषयमा के गर्न सम्भव छ, के गर्न सम्भव छैन, के तत्काल सम्भव छ, के अलिकति समय लागेर सम्भव छ भन्ने विषयमा म बताउनेछु। र म यहाँलाई के आशा अनुरोध गर्न चाहन्छु भने यहाँहरूले त्यो चाहिँ कुनै हाम्रो सामर्थ्य, हाम्रो पहुँच, हाम्रो दायराभन्दा बाहिर, परिस्थिति काबुभन्दा बाहिर पुग्यो भने यहाँहरूले नठान्नुहोला। जरुर यहाँहरू समस्यामा हुनुहुन्छ, समस्या गम्भीर प्रकृतिका पनि छन्, तर समाधानको दायराभन्दा बाहिर छैन, काबुभन्दा बाहिर परिस्थिति गइसकेका छैन भन्ने म यहाँलाई विश्वास दिलाउन चाहन्छु। र सरकारले मिडिया हाउस र मिडियालाई कमजोर हुन दिँदैन, म यति चाहिँ दाबीका साथ भन्छु, कमजोर हुन दिँदैन। अब कमजोर हुन नदिनका निम्ति कुन विषयमा के गर्ने भन्ने विषयमा हामीहरू छलफल गरौँला। यहाँले धेरै चिजहरू उठाउनु भएको छ, मैले विषयमा जाँदै गइनँ, यहाँ उठाउनुभएका विषयहरूमा म गएन। समग्रतामा यहाँले उठाएका माग मुद्दाहरूलाई म चाहिँ व्यवस्थित रूपमा रेस्पोन्स गर्ने हिसाबले म यहाँलाई आमन्त्रण गर्छु। र अहिले यहाँले जुन यो खास गरिकन पत्र मलाई बुझाउन ह्यान्डओभर गर्नुभएको छ, म यसलाई हार्दिकतापूर्वक ग्रहण गर्छु, यसलाई सिरियसली लिन्छु, यसलाई छलफलको विषय बनाउँछु र समाधानसहित यहाँहरूको सामनेमा प्रस्तुत हुन्छु भन्ने म बताउन चाहन्छु। पहिलो कुरा यो। दोस्रो, अहिले चाहिँ म यहाँहरूसँग यो अप्ठ्याराका बावजुद पनि म एउटा अनुरोध गर्न चाहन्छु, सरकार र मिडियाका बिचको सम्बन्ध, राजनीतिक दलहरू र मिडियाका बिचको सम्बन्ध का बारेमा मैले धेरै केही भनिरहनु पर्दैन। लोकतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्रका स्थापनाका निम्ति हामीहरू सँगैसँगै भूमिका निर्वाह गरेका छौँ। यहाँले मिडियाको माध्यमबाट गर्नुभएको छ, राजनीतिक दलहरूले आफ्नो ठाउँबाट गरेका छन्। त्यस अर्थमा राजनीतिक दलहरू र मिडियाका बिचको, सरकार र मिडियाका बिचको सम्बन्धलाई चाहिँ हामीले अत्यन्त जीवन्त र घनिष्ठ बनाएर लिएर जाउँ भन्ने म आग्रह गर्न चाहन्छु। यसो भनिरहँदा सरकारका प्रति यहाँको आलोचनाको हकलाई भने म चाहिँ कुनै हिसाबले कुण्ठित हुँदैन, हुनु हुँदैन भन्ने मान्यता दोहोऱ्याउन पनि चाहन्छु। रचनात्मक आलोचना, सकारात्मक आलोचनालाई चाहिँ सरकारले सदा स्वागत गर्छ भन्ने पनि म स्पष्ट गर्न चाहन्छु। र सरकारले गरेका राम्रा चिजहरू जनताको माझमा सम्प्रेषित हुन्, कदाचित कमी कमजोरी रह्यो भनेदेखि यहाँहरूले चाहिँ आलोचनात्मक कोणबाट आफूलाई प्रस्तुत गरिदिनुहोस् र समग्रतामा व्यवस्थाको सबलीकरणका निम्ति, लोकतन्त्रको सबलीकरणका निम्ति हामीहरू चाहिँ मिलेर अगाडि बढौँ भन्ने म यहाँलाई अनुरोध गर्न चाहन्छु। र अहिले वास्तवमा परिस्थिति संविधान निर्माण गरेपछि, संविधान जारी भएपछि हामी चाहिँ वास्तवमा हामीले एउटा निष्कर्ष निकाल्यौँ कि व्यवस्था परिवर्तन गऱ्यौँ, अब अवस्था परिवर्तन गर्ने हो, सामाजिक आर्थिक रूपान्तरण गर्ने हो, जनताको जीवन बदल्ने हो, यसतर्फ आर्थिक समृद्धितर्फ हामी केन्द्रित हुने हो भन्ने कुरा हामीले भन्दै आयौँ। तर बिचमा चाहिँ खास गरी जुन प्रकारको राजनीतिक सङ्क्रमणको स्थिति देखा, सङ्क्रमणकालीन अवस्था विभिन्न ढङ्गले देखा भयो राजनीतिमा, र अस्थिरताका चाहिँ परिदृश्यहरू देखा परे। त्यसले गर्दाखेरि हामीले चाहेको जसरी चाहिँ समृद्धिको यात्रा तय गर्न सम्भव भएको छैन। त्यस कारणले अब अहिले हामीले चाहेको कुरा के छ त भन्दाखेरि सापेक्षित रूपमा राजनीतिक स्थायित्व र सापेक्षित रूपमा आर्थिक सामाजिक रूपान्तरणका एजेन्डाहरूलाई अगाडि बढाउने र मुलुकलाई समृद्धितर्फ डोर्याएर लिएर जाने, यसतर्फ हाम्रो ध्यान केन्द्रित हुनुपर्छ भन्ने सरकारको सोच हो। स्थिरता स्थायित्वको सन्दर्भमा हामी अब भर गर्न सक्ने ठाउँमा आइपुगेका छौँ। अब यो स्थायित्वलाई, यो स्थिरतालाई समृद्धितर्फ अगाडि बढ्नका निम्ति एउटा महत्त्वपूर्ण माध्यमको रूपमा यसलाई हामी लिएर जानुपर्छ भन्ने मलाई लाग्छ। यहाँहरूको मिडियाको पनि त्यही खालको भूमिका रहोस् भन्ने म राख्न चाहन्छु। जहाँसम्म अहिले मुलुकको आर्थिक अवस्थाको कुरा छ, म यहाँलाई धेरै मैले बताइरहनुपर्छ भन्ने लाग्दैन। यहाँले सूक्ष्म ढङ्गले अर्थतन्त्रका परिसूचकहरूलाई हेर्नुभएको छ, निहाल्नु भएको छ, विश्लेषण गर्नुभएको छ, ती चिजहरूलाई समाचारको विषय बनाउनु भएको छ, विश्लेषणको विषय बनाउनु भएको छ। म त्यतातिर जान चाहन्न, तर म यति चाहिँ भन्न चाहन्छु कि हामी वास्तवमा हाम्रो देशको अर्थतन्त्रलाई यो शिथिलताको अवस्थाबाट गतिशील बनाउनु पर्ने, चलायमान बनाउनु पर्ने, उत्पादन रोजगारी वृद्धि गर्नुपर्ने र खास गरी उत्पादनका हरेक क्षेत्रको आत्मविश्वास र मनोबल उठाउनु पर्ने त्यस खालको अवस्था छ। र अहिले चाहिँ हामीले चाहिँ उत्पादन वृद्धिसँगै राजस्व वृद्धि र पुँजीगत खर्च गर्ने सामर्थ्य वृद्धि, व्यापार असन्तुलन जुन खालको रहेको छ हाम्रो, यो व्यापार असन्तुलनलाई अन्त्य गर्ने त्यो चुनौतीको सामना गर्ने सामर्थ्य, यी यावत चिजहरूमा हामीले एकसाथ ध्यान दिनुपर्ने अवस्था छ। मुलुकलाई अर्थतन्त्रका जस्ता समस्याहरू मुलुकका सामनेमा छन्, यी समस्याहरूको समाधान गर्दै एउटा चाहिँ गतिशील अर्थतन्त्र निर्माण गर्ने र सबल अर्थतन्त्र निर्माण गर्ने सन्दर्भमा सरकारले चालेका, अर्थ मन्त्रालयले चालेका प्रयासहरूमा यहाँहरूको साथ समर्थनको पनि म अपेक्षा गर्न चाहन्छु र यहाँहरूसँग म चाहिँ नियमित रूपमा र जीवन्त रूपमा छलफलमा संवादमा रहने प्रतिबद्धता व्यक्त गर्दै यहाँले दिनुभएको यो पत्रलाई फेरि दोहोऱ्याएर भन्छु, म हार्दिकतापूर्वक ग्रहण गर्छु। यहाँ उठाउनुभएका प्रत्येक विषयलाई म चाहिँ सम्बोधन गर्ने गरिकन म यहाँलाई फेरि नेक्स्ट टाइम चाहिँ आमन्त्रण गर्छु। यति भनेर म आफ्नो भनाइ टुङ्गाउँछु। धन्यवाद।
धेरै धेरै धन्यवाद मान्य उप प्रधानमन्त्रीज्यू। मेरो एउटै मात्र हाम्रो आग्रह के हो भने यो जति पनि माग छ यसको पछाडि यसको चाहिँ लजिकहरू छ। यसको अहिलेको यस पछाडि यो यसो हेर्दाखेरि चाहिँ मागका लागि माग राखे जस्तो मात्र देखिएला, त्यो यसको हरेकको पछाडि यसको लजिक छ यसको। त्यो हुनाले म आग्रह के गर्न चाहन्छु भने कमसेकम अर्थ मन्त्रालयको श्रीमान सचिवजीको नेतृत्वमा एउटा सानो कार्यदल बनाएर त्यहाँबाट छलफल गरेर जायज कति छ नाजायज के छ त्यो छनौट गरेर अनि मन्त्रीसम्म आउँदाखेरि सहिलो होला कि भन्ने मेरो आग्रह मात्रै हो।
ठिक छ। मैले चाहिँ पुष्करजीले भन्नुभयो, फेरि पनि दोहोऱ्याउँछु के भनेदेखि यो विषय यहाँले दिनुभएको यो विषय चाहिँ यो चाहिँ डस्टबिनमा जाँदैन, छलफलमा जान्छ। म यति कुरा भन्छु र यहाँहरूसँग चाहिँ मैले चाहिँ फेरि यहाँलाई मैले आमन्त्रण गर्दा यहाँहरूका प्रश्नको उत्तरसहित म उपस्थित हुन्छु र म यहाँलाई सरकारले ठिकै गरेछ भन्ने त्यो अनुभूति गर्ने गरिकन आमन्त्रण गर्छु।
हस्, धेरै धेरै धन्यवाद। Thank you.